Hello guys, welcome to my channel. Today vlog is about Christmas Eve in church. So watch this video. Thank you. So guys, kids are playing guitar and doing rehearsal of tomorrow Christmas party. So here you can see.
ल, सबैजनालाई स्वागत छ है आजको हाम्रो सङ्गतिमा। र हाम्रो योजना अनुसार हामीले पहिला वचन, त्यस पछाडि हामी गिफ्ट एक्सचेन्ज थियो, तर हाम्रो अञ्जना बहिनी अलिकति हतार भएको कारणले गर्दा हामी पठाइहाल्छौँ। र अञ्जना बहिनीको गिफ्ट कहाँ छ भन्नु पऱ्यो?
मैले गर्नुपर्ने हो? अनि कसले दियो, मैले नाम भन्ने? यहाँ त अलिसा बहिनी होला हौ। हो?
को? एलिसा। मिले? ल। टिप्दा टिप्दा नै क्या अघि उसले भनिसकेको थियो क्या, भनेपछि भयो जस्तो लाग्यो क्या। ल, अर्को को हो भन्नु?
म चाहिँ हो प्रिस्किला। अनि मेरो चाहिँ खै त्यो गरिराख्नु।
हँ?
मेरो पनि गरिराख्नु पर्यो नि।
हुन्छ, सबैजना जय मसीह। प्रभुलाई धन्यवाद होस्। अनि हाम्रो जवानको आदरणीय मेरो प्रिय मित्र दिपेन सरलाई पनि म धेरै धन्यवाद दिन्छु यो समय मलाई दिनुभएको लागि। अनि जवानहरूको बिचमा यसरी फेरि लामो समयपछि है, अनि तपाईँहरूलाई देख्ने, तपाईँहरूसँग सङ्गति गर्ने, अनि तपाईँहरूसँग छोटो वचन बोल्ने यो अवसर परमेश्वरले मलाई दिनुभयो। प्रभुलाई धेरै धन्यवाद हो। अनि हामी यहीँ छौँ, म यहीँ छु। अनि यहीँ हुँदाहुँदै पनि विभिन्न कारण र विभिन्न समस्या त्यो मौकाहरू मलाई मिलेको थियो। अनि आज म तपाईँहरूलाई भन्छु, एकदमै हामी एउटा परिवार हौँ, होइन? सायद परमेश्वर यहाँ उपस्थित भएर तपाईँ हामीलाई माग्नुभयो भने चाहिँ हामीले सर्वप्रथम धन माग्थ्यौँ होला, हामीलाई पैसा रुपियाँको आवश्यकता पर्छ नि त, होइन? हामीले धन माग्थ्यौँ होला। त्यसपछि दोस्रोमा हामीले सफलता माग्थ्यौँ होला। अनि हामीले तेस्रोमा चाहिँ हाम्रो स्वास्थ्य माग्थ्यौँ होला क्या। हामी जो कोही पनि हस्पिटल गएर बिमार भइराख्ने, रोगले चाहिँ ग्रसित भएर थलिने, यो कुराहरू हामी चाहँदैनौँ नि त।
हामी त्यो कुराहरू माग्थ्यौँ होला। के कुरा, तिनवटा कुरा माग्थ्यौँ होला। ध्यान दिएर सुन्नुहोस् ल, मलाई एकदम महत्त्वपूर्ण छ है। वचनले मान्छेलाई निर्माण गर्छ, वचनले मान्छेलाई बनाउँछ है। तपाईँ सचिनको लागि, तपाईँ बनिनको लागि वचनलाई अध्ययन गर्नुपर्छ। वचन नै प्रेम हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। त्यही कारणले म जहिले पनि भन्ने गर्छु, वचनप्रति तपाईँको ध्यान केन्द्रित गर्नुहोस्। यो भौतिक कुराले भन्दा वचनले तपाईँलाई निर्माण गर्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याउँछु, हामीले तिनवटा महत्त्वपूर्ण कुरो माग्थ्यौँ होला क्या, धन, सफलता, स्वास्थ्य। परमेश्वरसँग त्यो कुराहरू माग्थ्यौँ होला नि। आज परमेश्वरले हामीसँग माग्दै हुनुहुन्छ क्या, तपाईँ के दिनको लागि तयार हुनुहुन्छ? तपाईँ के दिनको लागि तयार हुनुहुन्छ है? मैले चाहिँ यो वर्ष यसरी म प्रार्थना गर्दैछु, परमेश्वर म तपाईँको लागि मेरो हृदय अर्पण गर्न चाहन्छु, मेरो विगतका भत्केका कुराहरू म तपाईँमा अर्पण गर्न चाहन्छु, मेरा टुटेका सम्बन्धहरू तपाईँमा अर्पण गर्न चाहन्छु, मेरो भत्किएका परिवारहरू होइन, म शोकमा भएका मेरा परिवारका कुराहरूलाई, सबै कुराहरूलाई चाहिँ म तपाईँमा अर्पण गर्न चाहन्छु भनेर चाहिँ प्रतिज्ञा गरेको छु। जसरी सोलोमनका परमेश्वर स्वयं देखा पर्दै गर्दा सोलोमनले धन सम्पत्ति प्राणलाई विभिन्न मान मर्यादा इज्जत प्रतिष्ठालाई मागेन, तर सोलोमनले एउटै कुरा माग्यो, ज्ञान र बुद्धि। तपाईँहरू कस्तो प्रकारले प्रार्थना गर्दैछ, यो महत्त्वपूर्ण कुरा छ है। त्यो।
गर्दैन, गाली गर्दैन, तर हामीसँग यहाँनिर लगभग 28 नम्बर छ। तपाईँले त्यो टिप्नुपर्ने छ, अनि त्यहाँ जे छ त्यो कुरा चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ तपाईँलाई गर्नुपर्ने हुन्छ। हुन्छ सहमत? सहमत? ओके। अर्को कुरा चाहिँ एकदमै एकछिन एउटा कुरा मैले भुलेछु। हाम्रो धेरै लामो समयपछि मैले चाहिँ मेरो भाइलाई आज नोएल भाइलाई देख्दैछु। हाम्रो नोएल भाइ अनि अर्को नोएल भाइ त पहिलोचोटि होइन, तर धेरै लामो समयपछि सायद अस्ति पनि आइसकेको थियो होला भाइ त है, आइसकेको थियो होला। म किन गाउँमा थिएँ, मलाई थाहा भएन है, तर म आज पहिलोचोटि देख्दैछु मेरो भाइलाई। अनि हाम्रो माझमा दुईजना बहिनी यता पर पछाडि हुनुहुन्छ। बहिनी एकचोटि नाम भनिदिनु त।
एकचोटि
दुईचोटि दिनु ल, यत्रो धेरै जम्मा त पाउने ल।
एकचोटि होइन, एकचोटि मात्रै हो कि, एकचोटि मात्रै हो कि।
ल ल ल ल ल ल, मिलाउनु भएन भने चाहिँ यहाँ फेरि रेडी छ है।
पेपर रेडी छ है। खोल्नु पनि
रिजन
के थाहा?
ल ताली ताली। ओके ल, हाम्रो हुन्छ, बस्नु बस्नु बस्नु। ल अब आएर हामी ल यता हाम्रो भान्जाको पालो। सही भान्जा, यो अलरेडी अघि तपाईँले भनिसक्नु भएको छ भने फेरि मजा आउँदैन है, यो भनेर चाल पाएर तपाईँले, त्यही कारण मैले अघि सोधेको है।
जस्तो चल्दैछ त्यस्तो चल्छ। नेक्स्ट इयर गर्नु।
बिस्तारै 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 त्यहाँ फुट्ला नि त्यहाँ
बिस्तारै गर्नु न, फुट्छ। हजुर।
आशा जी, अर्कै नाम लेख्नुहोस् है।
मजाले खोल न समी।
दुईचोटि होइन दाइ,
एकचोटिमै ल,
दुईचोटि होइन र, एकचोटि।
एकचोटि मात्रै। तपाईँहरूलाई नभन्नु भने चाहिँ नाम है धेरै।
यस्तो रे त रिजनले भनेको रिजनको पालो रे नि त, रिजन उल्टो भयो नि त, रिजनको पालो रे क्या। ल नि त, ल रिजनको गर्नु त, जसले दिएको उसले
ए हो, ल ल ल ल ल, हो त्यो चाहिँ ल पनिसमेन्ट चाहिँ हुनु पऱ्यो ल।
पनिसमेन्ट त पाउनु पऱ्यो।
खासै चाल नपाउँदा चाहिँ खास यो पनिसमेन्ट चाहिँ थियो, तर अब उहाँलाई चाहिँ अलरेडी अङ्कलले भनिदिएर है, अब त्यही कारणले पनिसमेन्ट दिनु तयार हुनुहुन्छ त। ल 28 नम्बरमा चाहिँ के छ भने नि, खुसीको भावनामा सानो एउटा तपाईँले हावभाव गरेर देखाउनु पऱ्यो, तपाईँ खुसी हुनुभयो भने। खुसी हुँदा तपाईँ के गर्नुहुन्छ ल? 1 2 3 गो।
खुसी या
के?
कसको हो?
यस्तो रहेछ यो विवेक हुन्छ।
ल हुन्छ, विवेक भाइ, विवेक भाइ आउनु पऱ्यो।
Okay, guess, guess, guess.
विवेक भाइलाई पनि थाहा छ होला हौ, इमान्दारीसँग नै फेरि। ल ल, अलिकति क्लु चाहिँ पाउनुभयो।
भन्नु न छिटो छिटो। के जानु म पो हो कि?
दुईजना मध्ये चाहिँ एकजना।
अह, एकजना भन्नुपर्छ, एकजना मात्रै भन्नु।
होइन, एकजना भन्नु पर्दैन, खाँचै।
ल ल, छिटो।
मैले होला।
1, 2, 3।
3, go.
John.
के जानु म पो हो कि? म हो म।
नबोल्नु है, नबोल्नु है, नबोल्नु है, नबोल्नु।
प्रेरणा।
प्रेरणा मिलेर हो प्रेरणा? ल, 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 भयो, ल। कति नम्बर? कति नम्बर? 11। ओके, 11मा के छ भने 5 सेकेन्डमा पाँचवटा धन्यवादका शब्दहरू भन्नु अरे ल। धन्यवादको शब्दहरू के के हुन्छ? यसको लागि धन्यवाद, यसको लागि धन्यवाद भन्ने हुन्छ नि शब्दहरू।
यो गिफ्टको लागि सबैजनालाई धन्यवाद।
5 सेकेन्ड छ।
म खालि धन्यवाद।
पाँचवटा धन्यवाद भन्नुपर्ने, एउटा मात्रै, एउटा गिफ्ट मात्रै भयो नि त। ल, 5 सेकेन्डसम्म।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, ओके। गिफ्टको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। ल, ओके।
को हो, गइदिनुहोस् न।
के हो? ल, ल, हुन्छ, हुन्छ, हुन्छ। ल। ल। सम्भावनाले पनिसमेन्ट अब पायो, किनभने उसले पनि सोधेकै हो।
मैले सोधेको होइन क्या, मलाई भनेको।
भन्यो।
25।
भन्ने मान्छेले
25 भनेपछि उसले पनि पाउँदैछ। 25मा के छ भने सबैसँग हात जोडेर, होइन, आशिष माग्नु।
सबैजना?
सबैजनासँग।
ना, प्लिज, ल, 30 जना भन्दा
Rules is rules.
Rules, ल, 1, 2।
भएन, भएन। नो, रुल फलो भएन।
अलिक हुनु त भएन, यसो त कहिले पनि गरिँदैन।
भएन। जय मसीह, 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 जय मसीह।
एकछिन, सम्भावना कसलाई हो?
ममता।
ल, ममता बहिनी, ममता बहिनी? ए, भन्ने ममता बहिनी होइन त? भनेपछि ल, उहाँलाई स्वागत गरौँ।
भन्नेले मात्रै पायो।
भन्नुहुने मान्छेलाई स्वागत गरौँ। कसले दिनुभयो होला? एकछिन है, यहाँ स्वर ठुलो छ कि। समीर हो? समीर? गलत, गलत, ल, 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 यता, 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 चिट्ठा, चिट्ठा। के भाइ, बस्नु है, बस्नु, बस्नु है। आउनु है।
19 नम्बर।
ल, 19 नम्बरमा चाहिँ के छ भने चर्चमा युथहरूलाई उत्साह दिने एउटा वाक्य बोल्नु अरे। बहिनीले यो जवानहरूलाई उत्साह दिनु पऱ्यो क्या, अब कसरी उत्साह दिने, एउटा वाक्य बोल्नु पऱ्यो उत्साहको। माइक।
Be the best. No. No need to be the best.
उत्साहको कुरा बोलिदिनु पऱ्यो, उत्साह दिनु पऱ्यो क्या जवानहरूलाई।
जुन शब्दले चाहिँ खुसी ल्याउँछ, उत्साहको कुरा।
ल, जवानहरूले सुनिराख्नु हुन्छ उत्साह पाउनुको लागि उत्साहको शब्द। उता हेर्नु पऱ्यो नि त बहिनी, अनि जवानहरूलाई। म त बुढो भएँ त।
होइन।
ल, ल, रङ, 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 आशा दिदी। आशा दिदी हो?
होइन।
ल, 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 यता प्रेरणा आशिष।
केटी मान्छे दिएको
16मा युथ ग्रुपमा आउँदा कस्तो महसुस हुन्छ भन्नुहोस् अरे क्या? युथ सङ्गतिमा युथ ग्रुपहरूसँग यसरी भेला हुँदा कस्तो महसुस हुन्छ? खुसी अरे, सेकेन्ड चाहिँ अँ अरे ल। हुन्छ, अनि प्रेरणाको को हो? ल आउनुहोस् ल। ल ल ल ल ल, एलिना बहिनी। गेस गर्नुहोस्।
समीर।
गरी त हाल्नु नि एकचोटि, कतै मिल्छ। दुई अरे ल। दुईमा चाहिँ के छ भने, युथ ग्रुपलाई मनपर्ने नाम सुझाव दिनु अरे क्या। एउटा ग्रुपलाई एउटा तपाईँले नाम, जस्तै यो युथ ग्रुपको नाम, यो टिमको नाम चाहिँ यो चाहिँ ठिक हुन्छ भनेर एउटा नाम दिनु पऱ्यो क्या।
मतलब यो जवान के एकजना ग्रुपलाई मात्र?
यो जवान सङ्गतिको ग्रुप भनौँ न, यो युथ ग्रुपलाई के नाम दिँदा ठिक होला? हेरौँ न त ल। उत्साह ग्रुप। ल, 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 ल। ल, बहिनीलाई थाहा छैन, अब उहाँलाई दिनुहुने को होला? आउनुहोस् कृपया गरेर। बस्न सक्नुहुन्छ बहिनी। धन्यवाद भन्दा हुन्छ ल। रोहित, रोहित। ल, यो चाहिँ थियो नि त खास चाहिँ है।
बिर्स्यो अघि।
लेख्ने मान्छे त पनि हुनुपर्छ नि।
के जान्नु, अरूलाई पो लेख्नु लाग्नु हुन्छ।
कस्तो राम्रो ह्यान्डराइटिङ रहेछ साँच्चै है। साँच्चै राम्रो ह्यान्डराइटिङ रहेछ है। कोही पनि व्हाइट बोर्डमा लेखिराख्ने मान्छे नै जस्तो।
टिचर पऱ्यो है, टिचरको। होइन, होइन।
ल, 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 ल।
डुब्नु भयो।
सबैसँग मुस्कुराउँदै गड ब्लेस you भन्नु अरे ल। मुस्कुराउँदै नि, मुस्कुराउँदै फेरि।
गड ब्लेस you भन्ने हामीलाई।
मुस्कुराउँदै।
God bless you, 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 God bless you.
कोही त दिनु भएन। कसैले छुट्याएन नि?
छैन, छैन, छैन।
कसले? ल, रोहित भाइलाई दिनुहुने को हुनुहुन्छ ल? रोहित भाइ चाहिँ बस्दा हुनुहुन्छ एकचोटि।
यामाङ।
होइन।
हो?
होइन रे, होइन रे।
टेन्सन भयो।
20। आँखा बन्द गरेर 10 सेकेन्ड प्रभुलाई धन्यवाद दिनु अरे। आँखा बन्द गरेर 10 सेकेन्ड प्रभुलाई धन्यवाद दिनु। आफूले मात्रै हेर्ने। एकछिन हेर्नु, एकछिन। माइक त आँखा त बन्द गर्नु पर्यो, तर मुख त बन्द गर्नु।
धन्यवाद, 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 धन्यवाद।
ए,
10 सेकेन्ड भयो।
अनि प्रभुलाई धन्यवाद दिँदा त धन्यवाद, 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 धन्यवाद मात्रै भन्दो रहेछ। ओके, ल, एकछिन जाउँ त, एउटा कुरा। हाम्रो एकजना जवान, एकछिन ल, हाम्रो जवान एकजना हुनुहुन्छ कि, तर नाम भन्दिनँ। धेरै वर्ष उहाँले चाहिँ विश्वास गर्नुभएको, तर उहाँले प्रार्थना गर्दा खालि मैले प्रायः अब हुन्छ नि त, छेउछाउमा आउँदा सुनिन्छ नि त। Thank you, Father. Thank you, thank you, thank you, thank you, thank you, Father. Thank you. Thank you, Father. त्यहाँ भन्दा उता चाहिँ खासै मैले सुनेको छुइनँ क्या। त्यस्तै भयो है। ओके ल, को उहाँलाई दिनुहुने महानुभाव साथी भाइ को हुनुहुन्छ? कृपया। अरे।
को गिफ्ट गर्नु त uncle? If you give me. छिटो र छिटो।
1, 2, 3, go.
1, 2, 3। म हो के म? मलाई थाहा छ के, मलाई मिठाई दिन्छ भनेर। छिटो र छिटो, 1, 2, 3, go. कुन प्रतीक्षा?
प्रतीक्षा राई।
एलिसाको त अघि भइसक्यो।
भयो, भयो, सक्यो।
भयो, भयो, सक्यो, सक्यो, सक्यो। होइन।
को नाम भन्नु र किन मनपर्छ बताउनु अरे क्या। बाइबलमा भएको एउटा व्यक्ति छ, धेरै व्यक्तिहरू छन्, त्यसमध्येमा एउटा व्यक्ति, मनपर्ने व्यक्ति भन्नु पऱ्यो र किन चाहिँ मनपर्छ?
गल्ती गरेर पनि पश्चाताप गरेर फर्किन्छ। त्यसरी गल्ती गरेको छैन।
प्रतीक्षा माइती।
उहाँलाई दिनुहुने महानुभाव है, आउनुहोस् न। कमसेकम तपाईँहरूले जाने बेलामा धन्यवाद भन्नु सक्नुहुन्छ है, त्यो नत्र भए भरे भन्दा पनि हुन्छ।
ओ, राइट गेस।
प्रिस्किला हो?
राइट गेस हो।
पक्कै पनि हो? ल, ल।
होइन, हुँदैन।
गेस गरेकोमा त अब प्रिस्किलाको अघि आइसक्यो है। प्रिस्किलाकोमा को छ? हँ?
प्रिस्किलाले अघि
भयो, के हो उहाँको नाम, यहाँ के को लागि आउनुभएको थियो खास, त्यो चाहिँ अप्सन छ लास्टको, तर उहाँको एकचोटि परिचय चाहिँ खुलस्तसँगले बताउनुको लागि चाहिँ हामी यो समय दिन्छौँ।
सबैजनालाई जय मसीह। अनि मेरो नाम चाहिँ शोभना गुरुङ।
ल, ओके, धन्यवाद छ। ल, उहाँलाई दिनुहुने महानुभाव छ कि को हुनुहुन्छ कृपया? ए ल, सीता दिदीको, ल, अब सीता दिदीको बहिनी यहाँ आउनु पऱ्यो। हुन्छ बहिनी, बस्नु सक्नुहुन्छ। सीता दिदीको पनि अब सधैँ भग्नु पऱ्यो।
सोच्न धेरै मान्छे गएको छैन।
1, 2, 3, go. Yaman हो? होइन। सीता दिदीको सजाय।
ओ, मलाई थाहा छ।
कति? 9। क्रिस्चियन गीतमा हल्का
नाचिदिनुहोस्।
ताली सहित अरे क्या? 15 सेकेन्डसम्म। ओके, प्रेज गरिदिनु पऱ्यो, प्रशंसा गर्नु पऱ्यो। कुन गीत गाइदिनु हामी क्रिस्चियन गीतमा? प्रेजको गीत गाउनु। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर। ताली त अघिल्लो बजेर आइसक्यो। स्वर्गमा हुनुहुनेलाई प्रशंसा गर। राजाहरूका राजालाई। ओके, ल। यस्तो तालीले हुन्छ कि हुँदैन होला खै त, मैले त सुनिनँ ताली त अनि। ल, ल, हुन्छ। को महानुभावले दिनुभएको होला? भनेर एउटा कुरा भन्नु पऱ्यो। विषय।
आफ्नो बारेमा हुन्छ? मेरो हातको बारेमा, हातको लागि सुनिरहेको छ।
ल, उहाँलाई दिनुहुने को हुनुहुन्छ? ए, ल, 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 पनिसमेन्ट।
यमनले पनि लिनुपर्छ है। उसलाई इजी भयो नि त।
ल, ल, ल। ल, कोही त छैन। ल, को होला? ल, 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 मिलेन।
बिचरा भाइ।
मै हो।
हजुर, एकछिन।
होइन, सृष्टि दिदीको।
एकछिन, बाँकी छ नि अझै, हल्ला नगर्नु न एकछिन।
इमान्दार भएन।
बाँकी छ नि। छ त अझै यहाँ 5-10 जना छौँ त हामी। आशा नै हुन्छ भनेर अरू नै बाँकी रहेको छ भने।
तिनजना बाँकी
हुन्छ, जवानहरूले चाहिँ अरू हामीलाई चाहिँ देखेको छैन, हामी चाहिँ कोही होइन।
हामीलाई चाहिँ